एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 कम्पल्सरी म्याथमेटिक्स अल्जेब्राको एउटा इम्पोर्टेन्ट टपिक क्वाड्रेटिक इक्वेसन, यसका क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ है त। योभन्दा अगाडिको क्लासमा हामीले एक्सर्साइज 8.1 बाट क्वेसन नम्बर 7 सम्म सल्भ गरिसकेका थियौँ भने आजको यो क्लासमा भने हामीले क्वेसन नम्बर 8 बाट यी क्वेसन्सहरू सल्भ गर्नेछौँ। यी क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि जुन आइडियाजहरू हामी पाउनेछौँ, जुन आइडियाहरू हामी सिक्नेछौँ, यी सबै क्वेसन्सका आइडियाजहरूले हामीलाई इन्टायर यो अल्जेब्राभरि जुन 15 मार्क्सको आउँछ इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने 15 मार्क्सको क्वेसन यहाँबाट आउने गर्छ, ती सबैका लागि हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट हुनेवाला छ है त। सो ढिला नगरिकन अब यो म क्वेसनलाई स्टार्ट गर्छु, क्वेसन्सहरूको सल्युसन स्टार्ट गर्छु भाइ बहिनी हो। क्वेसन नम्बर 7 सम्मका ती छुट्टा छुट्टै तरिका थिए भने अब अलिकति हामीले क्वेसन्सको नेचर अनुसार सल्भ गर्ने मेथडहरू अथवा आइडियाजहरू बनाउनु पर्नेछ है त। 8 को एमा क्वेसन के छ भने okay, x plus 2 by x minus 2 plus 2 x minus 2 by x plus 2 अनि 3 1 बाई 3। यो क्वेसन चाहिँ हाम्रो यहाँनिर भयो है त। अब यहाँनिर हामीले के गरौँ भने एकचोटि क्वेसनमा जे जे भए पनि हामीले क्वेसनलाई पहिला कपी गर्ने काम गरौँ। ओके, अनि x minus 2 divide by x plus 2 is equal to 3 1 by 3। यहाँनिर हाम्रो यो चाहिँ के छ त भन्दा मिक्स फ्र्याक्सनमा छ भाइ बहिनी हो। 3 1 बाई 3 चाहिँ केमा छ? मिक्स फ्र्याक्सनमा छ। मिक्स फ्र्याक्सन कति बेला हुन्छ भने कुनै एउटा फ्र्याक्सन जसको न्युमेरेटर चाहिँ डिनोमिनेटर भन्दा ठुलो हुन्छ नि भाइ बहिनी हो, त्यति बेला चाहिँ यो केमा जान्छ? मिक्स फ्र्याक्सनमा लेखिएको हुन्छ। जस्तो मिक्स फ्र्याक्सनमा यहाँ डिनोमिनेटरमा के छ? 3 छ। 3 यहाँ अगाडि के लेखिन्छ भने नि 3 कति जा एउटा त्यस्तो नम्बर आउँछ जुन चाहिँ एकदमै 10 10 को नजिक जान्छ, एक्ज्याक्टली डिभिजिबल चाहिँ हुँदैन। यदि एक्ज्याक्टली डिभिजिबल हुने हो भने त यस्तो फ्र्याक्सनको कुरै आउँदैन है त। अब भनेपछि 10लाई 3ले डिभाइड जाँदैन, तर 3 कति जा एक्ज्याक्टली 10 को नजिक जान्छ, लोवर उसमा ठुलो पनि हुनु हुँदैन। भनेपछि 3 2 जा 6, 3 3 जा 9, which is very closer to 10। 3 4 जा गऱ्यो भने त 12 हुन्छ, which exceeds the 10, 10 भन्दा बढी हुन्छ, त्यही भएर 3 4 जा भन्न मिलेन। 3 3 जा 9, 3 3 जा 9, यसरी यहाँ अगाडि कुरा आउँछ। अनि बाँकी रहेका कुराहरू चाहिँ कति बाँकी रहन्छ त्यो माथि लेखिन्छ। 3 3 जा 9 प्लस 1 10, 10 बाई 3। यो हजुरको के भयो त भन्दा मिक्स फ्र्याक्सन छ। मिक्स फ्र्याक्सनमा कसरी लेख्ने भन्ने कुराहरू मैले यहाँ लेखेँ। जस्तो 5 बाई 2 हुँदाखेरि मिक्स फ्र्याक्सन कसरी लेखिन्छ भने डिनोमिनेटरमा भएको 2 जस्ताको त्यस्तै, 2 कति जा त्यस्तो नम्बर हुन्छ जुन 5 को एकदमै नजिक हुन्छ तर त्योभन्दा बढी हुँदैन। त्यो भनेको 2 2 जा 4 मल्टिप्लाई गरेर यहाँनिर 2 2 जा 4 एकदमै नजिक हो, अब बाँकी कति रह्यो 1। यसरी मिक्स फ्र्याक्सनमा आउँछ। यो मिक्स फ्र्याक्सनमा भएको कुरालाई हामीले चाहिँ के गर्नुपर्छ पहिला भन्दा त्यसलाई चाहिँ इम्प्रोपर फ्र्याक्सनमा लेख्न पर्छ। जस्तो फ्र्याक्सन यहाँ 3 बाई 10 र 10 बाई 3 मा यो दुईटामा फरक के छ भने टाइप फ्र्याक्सन नै हो तर दुईटा डिफ्रेन्ट टाइप्सको हो है त भाइ बहिनी हो। यहाँनिर चाहिँ यो न्युमेरेटर माथि फ्र्याक्सनको माथिल्लो भागलाई न्युमेरेटर र तलको भागलाई डिनोमिनेटर भन्छ। जहाँ पनि जुनसुकै फ्र्याक्सनमा पनि यहाँ अल्जेब्रिक एक्सप्रेसन्सहरूको यहाँनिर फ्र्याक्सनहरू छ, यसमा पनि त्यही नै हो। अब यहाँनिर न्युमेरेटर चाहिँ के छ त भन्दा सानो छ भनेपछि यो डिनोमिनेटर भयो, न्युमेरेटर सानो छ भनेपछि यसमा चाहिँ हजुरहरू के आयो त भन्दा यसलाई चाहिँ हामीले प्रपर फ्र्याक्सन भन्ने हो। यसलाई के भन्ने? प्रपर फ्र्याक्सन भन्ने है त। जस्तो यहाँनिर यो न्युमेरेटर चाहिँ डिनोमिनेटर भन्दा ठुलो छ, यसलाई चाहिँ हामीले के भन्ने? इम्प्रोपर फ्र्याक्सन भन्ने। के भन्ने अरे? Improper fraction. जस्तो मैले यहाँ फेरि 3 बाई 10 र 10 बाई 3 मा कुन चाहिँ इम्प्रोपर कुन चाहिँ प्रपर भन्दा यो चाहिँ प्रपर फ्र्याक्सन भयो। प्रपर फ्र्याक्सनमा के हुन्छ त भन्दा क्यालकुलेटरमा राख्नुभयो भने 0 पोइन्टमा आउँछ एन्सर, अनि यहाँनिर चाहिँ यो इम्प्रोपर फ्र्याक्सनमा 1 भन्दा ठुलो एन्सर आउँछ। जस्तो 3.33 होला, 4.1 होला है। फ्र्याक्सनमा भएका नम्बरहरू छन् भने त पोइन्टमा आउने नै भयो। सो इम्प्रोपर र प्रपरमा के हुन्छ भन्ने कुरा हामीले यहाँनिर थोरै कुरा गऱ्यौँ। ओके, डस्टर यतै रहेछ। अब हामीले यहाँनिर धेरै तरिकाले सोच्न पर्नेछ भाइ बहिनी हो है। त्यो सोचाइलाई चाहिँ अलिकति बनाउँदै बनाउँदै लगौँ। हामीले यसरी यो क्वाड्रेटिक इक्वेसनमा अथवा सिम्प्लिफिकेसनमा मिक्स फ्र्याक्सन छ भने इम्प्रोपर फ्र्याक्सनमा लिएर जानु पर्यो। अब अगाडि चाहिँ के गर्नु पर्यो त भन्दा भाइ बहिनी हो, यो अगाडि जुन छ नि यहाँनिर चाहिँ हामीले यहाँनिर सजिलै देख्न सक्छौँ। यहाँनिर हाम्रो दुईवटा फ्र्याक्सन छ, यो एउटा फ्र्याक्सन हो, यो अर्को फ्र्याक्सन हो है। यो फ्र्याक्सनहरूलाई हामीले के गर्नुपर्छ त भन्दा एकै ठाउँमा लिएर आउनु पर्यो, एउटै फ्र्याक्सनमा लिएर आउनु पर्यो। त्यसको लागि प्रोसेस के हुन्छ, जहिले पनि यदि हामीसँग 2 or 2 भन्दा धेरै मोर देन 2 फ्र्याक्सन्सहरू छ भने एउटै फ्र्याक्सनमा लिएर आउनको लागि हामीले गर्नुपर्छ के त भाइ बहिनी हो भन्दा यहाँ डिनोमिनेटरमा जे छ नि यिनीहरूको एलसिएम लिनुपर्छ, एलसिएम लिनुपर्छ है। म एकचोटि चाहिँ भन्छु, एलसिएम भनेको लोएस्ट कमन मल्टिपल हो, लोएस्ट कमन मल्टिपल हो भाइ बहिनी हो। कसरी निकालिन्छ त भन्दा जस्तो एउटा 4 छ अनि अर्को चाहिँ 6 छ नम्बर, दुईवटा डिफ्रेन्ट नम्बर, यसको फ्याक्टरहरू पहिला थाहा हुनुपर्छ एलसिएम निकाल्नुभन्दा अगाडि। 2 2 जा 4 फ्याक्टर्सहरू भयो, अनि 2 3 जा 6 यसको फ्याक्टर्सहरू भयो। एलसिएम लिने बेलामा यहाँ चाहिँ म चाहिँ क्रिस्टियानो रोनाल्डो भन्ने गर्छु क्या, कमन इन्टु रिमेनिङ। पहिला चाहिँ कमन लिनुपर्छ, त्यो कमन मध्ये एउटा लिने हो र रिमेनिङ जति छ त्यो सबै लेख्नुपर्छ भाइ बहिनी हो है। 2 2 जा 4 3 जा 2 2 जा 4 3 जा 12, यसरी एलसिएम आउँछ। यो चाहिँ एलसिएम भयो। अब सधैँ यो 4 र 6 मात्रै भएन, जस्तो 3 र 2 यसको फ्याक्टर सायद प्राइम नम्बर हो, यो पनि प्राइम नम्बर हो। अब यहाँनिर चाहिँ के छैन, कमन नै छैन भने त्यो दुइटैलाई नै हामीले के गर्नुपर्छ, मल्टिप्लाई अथवा मल्टिप्लाईमा राख्नु भनेको फ्याक्टरको फर्ममा राख्ने हो। फ्याक्टरको फर्ममा भनेको समथिङ इन्टु समथिङको फर्ममा हुनपर्छ है। अब फ्याक्टर भनेको त फेरि यहाँनिर त डिभाइड जाने कुराहरू भइगयो है, अथवा यसको के के मल्टिप्लाई गर्दा 4 आउँछ भन्ने कुराहरू भइगयो। फ्याक्टराइज गर्दाखेरि त्यही हो गर्ने, 4 को फ्याक्टराइज गर्ने भनेको चाहिँ के हो त भन्दा फ्याक्टर्सहरू भनेको डिभाइड हुने कुरा, फ्याक्टराइज गर्नु भनेको भन्दा के के मल्टिप्लाई गर्दा 4 आउँछ त्यो लेख्ने कुरा भयो है त। सो मल्टिप्लाईको फर्ममा हुन्छ फ्याक्टर्सहरू चाहिँ, फ्याक्टर्सहरू के हुन्छ मल्टिप्लाईको फर्ममा हुन्छ। फ्याक्टराइज गरिसकेपछि एलसिएम लिनुभन्दा पहिला चाहिँ फ्याक्टराइज हुनुपर्छ। फ्याक्टराइज हुनको लागि समथिङ इन्टु समथिङ हुन्छ। यदि कुनै पनि दुईवटा कुराको फ्याक्टर नै हुँदैन, फ्याक्टराइजै हुँदैन भने त्यही दुईटालाई नै हामीले के गर्नुपर्छ त मल्टिप्लाई गरेर एलसिएम लिनुपर्छ है त। जस्तो 3 र 2 को एलसिएम कति भयो त यहाँ 6 भयो। जस्तो 4 र 5 को एलसिएम, 4 को त फ्याक्टर छ हैन, अनि 5 को त 5 भइहाल्यो, 5 1 जा 5 हो भनेको 5 त प्राइम नम्बर हो। अब कमन इन्टु रिमेनिङ हो, यो दुईटामा कमन त केही पनि छैन नि त, हो कि होइन भन्नुहोस् त। त्यो भए हुनाले सबै एलसिएम आउने भयो, 2 2 जा 4 5 जा 20। सो यसरी एलसिएम लिइन्छ भाइ बहिनी हो। अब यहाँ हामीले एलसिएम कसको लिने हो त भन्दा डिनोमिनेटरको लिने हो। एलसिएम कसको लिने? डिनोमिनेटरको लिने। यहाँ डिनोमिनेटरमा चाहिँ पहिला फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज त हुँदैन, एक्स माइनस 2 को के फ्याक्टर गर्नु भनेपछि एउटा सिङ्गल टर्म एउटा याद गर्नु पर्यो, यसलाई चाहिँ मान्नु पर्यो एउटा सिङ्गल टर्म, यो एउटा सिङ्गल फ्याक्टर मान्नु पर्यो, यसलाई पनि एउटा सिङ्गल फ्याक्टर मान्नु पर्यो। यो दुइटैमा कमन केही पनि छैन। फेरि 2 छ भन्नु होला है। यो यसरी यदि x into 2 x into 2 हुन्थ्यो भने 2a ल कमन छ है भन्न मिल्थ्यो प्रडक्टको फर्ममा भएको बेलामा, होइन भने यी प्लस माइनसका फर्ममा भएको बेलामा छुट्टा छुट्टै फ्र्याक्सनमा छुट्टा छुट्टै फ्र्याक्सनको डिनोमिनेटरमा प्लस माइनस हुँदाखेरि ए एक्स पनि कमन छ, 2 पनि कमन छ, त्यो भन्न मिल्दैन है त। फ्याक्टर्सहरू हुनपर्छ, मल्टिप्लाईको फर्ममा छ भने सेम कुरा कमन लिन पाइन्छ। यो पनि यसको पनि अब फ्याक्टर हुने चान्सेस छैन, यो पनि एउटा फ्याक्टर हुने चान्सेस छैन, भनेपछि यो सिङ्गल एउटा आफैमा एउटा सिङ्गल फ्याक्टर भयो। त्यो भए हुनाले अब यहाँ कमन छैन भन्ने कुरा बुझ्नुपर्छ। कमन नभएपछि के हुनुपर्छ त भन्दा भयो भने यो एलसिएम जस्ताको त्यस्तै आउनुपर्छ, एक्स माइनस 2 पनि एक्स प्लस 2 पनि। जस्तो अघि 2 र 3 को एलसिएम, 2 र 3 को एलसिएम के थियो 6 थियो नि, मल्टिप्लाई गर्ने त्यही जस्तो भयो। अब एलसिएम गरिसकेपछि लिइसकेपछि के हुन्छ त भन्दा भाइ बहिनी हो नि, यहाँ माथि न्युमेरेटरमा के छ एक्स प्लस 2 छ कि छैन भन्नुहोस् त। यो एक्स प्लस 2लाई अब एउटा के कुराले, अब यसको त्यो यत्तिकै छोड्ने कुरा भएन। अब दुइटैको यो एउटैमा हामीले एलसिएम लिइसकेपछि के हुन्छ त भन्दा नि, अघि पो एक्सको प्लस तल एक्स प्लस 2 को तल एक्स माइनस 2 थियो, एक्स प्लस 2 को तल के थियो एक्स माइनस 2 मात्रै थियो, के थिएन त भन्दा यो थिएन नि त। भनेपछि हामीले अब एक्स प्लस 2 को तल के पनि राख्यौँ त भन्दा एक्स प्लस 2 को तल एक्स माइनस 2 मात्रै होइन अर्को पनि राख्यौँ। एक्स्ट्रा के आयो त एक्स माइनस 2 भन्दा एक्स्ट्रा के आयो, एक्स माइनस 2 भन्दा एक्स्ट्रा के आयो एक्स प्लस 2 आयो। भनेपछि त्यसले पनि यहाँनिर मल्टिप्लाई गर्नुपर्छ। यहाँ यसको तल जे छ त्यहीले चाहिँ मल्टिप्लाई गर्दैन है, मैले भनेको बुझ्नुहोस् है त। एक्स प्लस 2 को तल जे छ त्यहीले चाहिँ डिनोमिनेटरमा जे छ त्यहीले चाहिँ एक्स प्लस टूलाई मल्टिप्लाई गर्दैन, तर एक्स्ट्रा कुनै आएको छ एज एन एलसिएम भने त्यसले चाहिँ मल्टिप्लाई गर्छ। मल्टिप्लाईको कारण के हो भने भोलि पर्सि यसलाई सेपरेट गर्नु पऱ्यो भने यो र यो काट्न मिल्छ नि त, यो र यो काट्न मिल्यो, सेम कुरा मल्टिप्लाई र डिभाइडमा भएको कुरा काट्न मिल्यो। यो काटेपछि लास्टमा ओरिजिनल स्टेटमै रहन्छ नि त यो x plus two by x minus two। यो त्यो हुनाले नै हामीले यहाँ गर्नु पऱ्यो। अब प्लस, अब यहाँ के छ अलरेडी माथि एक्स माइनस टू छ। एक्स माइनस टूलाई केले मल्टिप्लाई गर्ने भयो त भन्दा यसको तल अलरेडी के छ त भन्दा भाइ बहिनी हो, यसको तल अलरेडी एक्स प्लस टू छ। अब एक्स्ट्रा कुरा के बाँकी रह्यो त यहाँ? अघि एक्स माइनस टूको तल एक्स प्लस टू मात्रै थियो, अब एक्स माइनस टूको तल के पनि आयो? एक्स प्लस टू मात्रै नभएर यो पनि आयो। भनेपछि यसको तल डिनोमिनेटरमा जे छ त्यसले होइन, एक्स्ट्रा कुरा जे छ त्यसले मल्टिप्लाई गर्नु पऱ्यो एक्स माइनस टू। अब यो मिड टर्म फ्याक्टराइज, सरी यसलाई मिक्स फ्र्याक्सन छ इम्प्रोपरमा कसरी लाने त भन्दा तलको दुईवटा मल्टिप्लाई थ्री थ्री जा वान, माथिकोसँग जोड्ने थ्री थ्री जा nine plus one 10 by three भयो। अब के गर्ने त फेरि यो र यो कसरी मिल्छ भन्नु होला। हजुरहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने भाइ बहिनी हो जहिले पनि जस्तो ए प्लस बी बाई कसैले फाइभ लेखेको छ भने नि हाम्रो यसलाई चाहिँ सेपरेट गर्न मिल्छ। यदि माथि चाहिँ two or more than two terms छ, माथि चाहिँ हामी आइडियाजहरू बनाउँदैछौँ है, माथि चाहिँ two or more than two terms छ, यहाँ प्लस सी पनि होला, ल प्लस सी छ, यो तिनवटा कुरालाई केले डिभाइड गरेको छ? फाइभले डिभाइड गरेको छ भने सिङ्गल टर्मले डिभाइड गरेको छ भने त्यो तिनटैलाई यसरी हामीले सेपरेट गर्न पनि मिल्छ, सेपरेट गर्न मिल्छ। र एलसिएम लिएपछि हाम्रो के हुन्छ त भन्दा सबैको सेमै, ए को पनि फाइभ छ, बीको पनि डिनोमिनेटरमा फाइभ छ, सीको पनि फाइभ छ भनेपछि हामीले माथिको जस्ताको त्यस्तै लेख्छौँ। एक्स्ट्रा कुरा केही छैन नि त एलसिएममा, एक्स्ट्रा कुरा जे हुन्थ्यो त्यसले माथि मल्टिप्लाई गर्नु पर्थ्यो, हो कि होइन? सेपरेट गर्न पनि मिल्छ भन्ने कुरा बुझौँ। अनि यहाँ सेपरेट गरेपछि हेरौँ त एकचोटि कसरी सेपरेट गर्नुपर्छ अरे। माथि two or more than two terms हुने हो र तल सिङ्गल टर्म, तल त एउटै छ नि त, प्लस र माइनसले छुट्याएको छैन, यो एउटा फ्याक्टर यो एउटा फ्याक्टर, दुईवटा फ्याक्टरको बिचमा कुनै पनि प्लस अर माइनस साइन छैन भनेको यो सिङ्गल टर्म हो। एकचोटि यसलाई के गरेर हेरौँ त, सेपरेट गरेर हेरौँ त। सेपरेट गरेर हेर्दाखेरि के भयो, एक्स माइनस टू। सेपरेट गर्दाखेरि के हुन्छ भने डिनोमिनेटरमा भएकोले दुइटैलाई डिभाइड गर्छ, प्लस एक्स माइनस टू। मैले देखाउन खोजेको कुरा सायदै बुझ्दै हुनुहुन्छ होला। मैले देखाउन खोजेको कुरा के हो भने नि भाइ बहिनी हो, बाँकी कति रहन्छ त हेरौँ त भन्ने कुरा है। भनेको हाम्रो ओरिजिनल स्टेटमै फर्किएको फर्केन त, क्वेसनको ओरिजिनल स्टेटमै फर्क्यो नि त। भनेपछि एलसिएम लिँदाखेरि हामीले एलसिएम लिइसकेपछि, म फेरि भन्दैछु, एलसिएम लिइसकेपछि एलसिएममा यदि पहिलाको फ्र्याक्सनको डिनोमिनेटरमा भन्दा कुनै एक्स्ट्रा कुरा आयो भने न्युमेरेटरलाई मल्टिप्लाई गर्ने। यहाँ x plus two by x minus two थियो, एक्स माइनस टू त यहीँ छ है, अनि एक्स प्लस टू जुन छ त्यसले एक्स प्लस टूलाई मल्टिप्लाई गर्यो। यसलाई बुझ्ने अर्को तरिका पनि छ, म त्यो अहिले अर्को तरिका डिभाइड कुरा गर्दिनँ है त। अनि यहाँ x minus two by x plus two थियो, एक्स प्लस टू अलरेडी यहीँ छँदैछ, यो न्युमिरेटरलाई केले गर्नु पर्यो, यसको तल जे छैन एलसिएममा भएको त्यसले मल्टिप्लाई गर्नु पर्यो है। फेरि फेरि सुन्नु होला रि गरी गरी। अब x plus two into x plus two विचार गर्नुहोस्, ए प्लस बीको whole square, a into a a square हुन्छ, हामीलाई थाहा छ। X plus two into x plus two, एउटा यसलाई ए सम्झिने हो भने यो पनि ए हो कुनै, किनभने एउटै छ, सम्झिने कुरा हो। A into a a square भने जस्तो x plus two into x plus two x plus टूको square भयो। यसलाई यही होल स्क्वायरै लान पर्छ थिएन, यसलाई होल स्क्वायरै बनाउनु पर्छ थिएन। यहाँनिर x into x x square, x into two two x, two into x two x, two two जा फोर गर्दा पनि हुन्थ्यो, तर म अर्को फर्मुला युज गर्न खोजिरहेको छु त्यो भावनाले है। सेम कुरा मल्टिप्लाई दुईचोटि हुन्छ भने त्यो हजुरहरूको के भन्ने हो त अन्त फ्याक्टराइज, सरी त्यसलाई चाहिँ त्यो चाहिँ होल स्क्वायर हुने भयो। अनि अब a minus b a plus b, यहाँ के भयो a square minus b square. मैले पहिल्यै भनिसकेको छु यो क्वाड्रेटिक इक्वेसनको हामीले आइडियाजहरू एक्युमुलेट गर्दाखेरि बनाउँदाखेरि नै फर्मुलाको कुरा त्यहाँ गरेका छौँ। यो 10/3 को काम अहिले आइसकेको छैन है, आइसकेको छैन। पहिला यसलाई सिम्प्लिफाई गरौँ अनि त्यसपछि क्रस मल्टिप्लाई गरौँ। यहाँ फर्मुला खोल्नै बाँकी छ। X square plus a plus बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर। ए भनेको एक्स हो, बी भनेको टू हो। ए भनेको यहाँनिर एजुम गरेको फर्मुला हामीले त ए प्लस बीको होल स्क्वायर भनेर पढ्छौँ नि त, हो कि होइन? ए प्लस बीको होल स्क्वायर, ए को ठाउँमा एक्स छ, बीको ठाउँमा टू छ। A square plus two AB plus b square, यता चाहिँ हजुरहरू के भयो a square minus two AB, b भनेर टू नै भइहाल्यो, प्लस बी स्क्वायर, अनि डिभाइड बाई के भयो त भन्दा एक्स स्क्वायर माइनस टूको स्क्वायर भनेको फोर भयो भाइ बहिनी है। ल अब is equal to यहाँ के छ 10/3 नै छँदैछ। यो माइनसमा यो प्लसमा कुनै पनि सेम कुराहरू प्लस माइनसमा हुन्छ भने त्यसलाई गर्ने नै यही हो, त्यसको अभिगत यही हुन्छ। अब सिम्प्लिफिकेसनमा लाइक टर्म खोज्ने, x square plus x square, कतिवटा एक्स स्क्वायर, दुईवटा एक्स स्क्वायर, टूको पावर टू भनेको फोर हो, यो पनि दुइटै सममा छ, यो पनि फोर, यो पनि फोर, फोर प्लस फोर एट भयो, हो कि होइन? अब x square minus four is equal to 10 by 3। अब त सिम्प्लिफाई गर्ने केही छैन भाइ बहिनी हो, अब क्रस मल्टिप्लाई गर्नु होला। अब योभन्दा अगाडिकै जस्तो क्वेसन बन्यो, योभन्दा अगाडिको जस्तै क्वेसन बन्यो है, योभन्दा अगाडिको जस्तै क्वेसन बन्यो, which is अब चाहिँ पहिला सिम्प्लिफाई गरौँ, थ्रीले यसलाई क्रस मल्टिप्लाई, यसले यसलाई है त। अब 3 into two x square, three two जा सिक्स, नम्बरले नम्बरलाई मात्रै, थ्री एट जा 24, अनि 10 into x square 10 x square minus 10 four जा 40 भयो है त। ल यसलाई अब अलिकति उता गरौँ। अब यो ठाउँमा पुगिसकेपछि हामीले के गर्ने भन्ने कुरा मैले भनिसकेको छु भाइ बहिनी हो। फ्याक्टराइज गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ त भन्दा सबैलाई एकातिर लगेर is equal to zero बनाउनुपर्छ। कसलाई लाने त कतातिर भन्दा एक्स स्क्वायर जतातिर ठुलो छ त्यतैतिर लानु होला। मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि स्क्वायर भेराइबलको स्क्वायर नेगेटिभ भयो भने चाहिँ त्यो अलिकति गाह्रै हुन्छ है। यतातिर के छ, 10 स्क्वायर माइनस 40 छ अलरेडी, अनि उतापट्टिबाट के आयो त भन्दा सिक्स एक्स स्क्वायर पोजिटिभ थियो नेगेटिभ आयो, 24 पनि यताबाट आएर नेगेटिभ, उताबाट पोजिटिभ थियो नेगेटिभ भयो। अब is equal to भन्दा अगाडि र पछाडिको कुराहरूलाई कम्प्लिट यिनीहरूको साइड चेन्ज गरिदिउँ है त। 10 x square minus six x square four x square भयो, अनि त्यसपछि माइनस 40 माइनस 24 भनेको जोड्ने हो, 64 भयो जेरो। अब हजुरहरूले के गर्नुहोस् भने नि यसमा है, यसमा के गर्नुहोस् भने अब यसलाई सल्भ गर्ने धेरै तरिका छन्। यहाँनिर पर्फेक्ट स्क्वायर बनाएर a square minus b square गरे पनि हुन्छ। म चाहिँ यहाँ के गर्नु त्यो त यो हजुरहरूको के भयो त भन्दा यो प्योर क्वाड्रेटिक इक्वेसन भयो, यो एडफेक्टेड होइन, किनभने यहाँनिर भेराइबल वान भएको के छैन त भन्दा हामीसँग भेराइबल वान भएको भेराइबलको पावरमा वान भएको जुन एउटा टर्म छ त्यो गायब छ। जम्मा दुईवटा टर्म छ, दुईवटा टर्म छ, पावर टू भएको भेराइबल छ, पावर वान भएको भेराइबल छैन भने चाहिँ त्यो प्योर इक्वेसन हुन्छ। प्योर इक्वेसनमा के गर्नुहोस् भने एकातिर अल्फाबेट राख्नुहोस्, अरू सबैलाई उता अर्कोतिर खेदिदिनुहोस् है। फोर फोर यतै आयो, 64 by 4, x square is equal to के भयो त भन्दा 16 भयो। अब स्क्वायरलाई अर्कोतिर लानुहोस्, स्क्वायर अर्कोतिर जाँदाखेरि क्वाड्रेटिक इक्वेसनमा चाहिँ प्लस माइनस भएर जान्छ भाइ बहिनी हो है। Therefore x is equal to plus minus 4, root over 16 भनेको प्लस माइनस फोर भयो है त। यो हाम्रो के हो त भन्दा स्क्वायर रुट प्रपर्टी हो। क्वाड्रेटिक इक्वेसनहरू सल्भ गर्ने चाहिँ एउटा स्क्वायर रुट प्रपर्टी हो। यहाँनिर हजुरहरूले देख्नुभयो, यहाँनिर फोर एक्स स्क्वायर अथवा कुनै यस्तो फर्ममा आएको भए ax square plus bx plus c is equal to zero भएको भए मिड टर्म फ्याक्टराइजेसन गर्नु पर्थ्यो। भेराइबल पावर वान भएको भेराइबलको कोफिसियन्टलाई हामीले ब्रेक गर्नु पर्थ्यो दुई भागमा होइन। अब यहाँ त्यस्तो त छैन नि त, एक्सको भ्यालु यहाँ दुईवटा आयो, एउटा फोर आयो एउटा माइनस फोर आयो। यस्तो बेलामा यदि पावरमा टू भएको मात्रै भेराइबल छ भने यही तरिकाले गरिदिनुहोस्। यो प्योर क्वाड्रेटिक इक्वेसन हो, यसमा धेरै सोच्न पर्ने अरू केही पनि छैन भाइ बहिनी हो है। कहिलेकाहीँ कम्प्लिकेसन्सहरू त फिल हुन्छ, तर पनि अब ट्राई गर्दै जानुहोस्, फेरि फेरि हेर्नुहोस् है। एलसिएमको कुरा गर्दै गर्दाखेरि मैले अब क्वेसनलाई हुने तरिकाले कुरा गर्दैछु। एलसिएम लिन पर्ने तरिकाहरू, बेसिक कुराहरू अथवा भनौँ सानसानो कुराहरू अरू नै पनि हुनसक्छ, अरू पनि छन्, अरू तरिकाले पनि भन्न सकिन्छ, तर मैले अहिले त्यो अरू तरिकाहरूको कुरा गरिनँ है त। ल अब बी नम्बरको क्वेसन हेरौँ त। बी नम्बरमा के छ भने के x plus 3 by x minus 3 plus x minus 3 by x plus 3 is equal to 4 1 by 4। ल अब त्यही सेमै क्वेसन भइगयो, यो मिक्स फ्र्याक्सन छ, इम्प्रोपरमा जान्छ है। यतातिर एलसिएम लिन परि नै गयो, यतातिर एलसिएम लिन परि नै गयो बाई एक्स प्लस थ्री, अनि यहाँ फोर फोर जा 16 plus 1 17 by 4। Okay, ए पहिला ल क्वेसन लेखाउँ न एकचोटि, फेरि यो टाइम छँदैछ हामीसँग होइन। अब एलसिएम लिन पऱ्यो, एलसिएम के आउने भयो, सेपरेट दुईवटा कुरामा केही पनि कमन छैन, अघिको जस्तै दुइटै एज एन फ्याक्टर मल्टिप्लाई गर, एलसिएममा आइसकेपछि मल्टिप्लाई गरेर राख्ने हो। अनि एक्स प्लस थ्रीलाई कसले गर्छ, एक्स प्लस थ्रीलाई कसले मल्टिप्लाई गर्छ, एक्स प्लस थ्रीलाई एक्स माइनस थ्रीले गर्दैन, यो र यो काटियो, ल बाँकी रह्यो एक्स प्लस थ्री, जसरी बुझ्दा पनि हुन्छ। एक्स प्लस थ्रीको स्क्वायर भयो, एक स्टेप मैले यहाँ खाइदिएँ, यहाँ एक्स माइनस थ्रीको स्क्वायर भयो, किनभने x minus three get multiplied by x minus three, अनि फोर फोर जा 16 प्लस 1 17 बाई फोर। अब फर्मुलामा खोलिदिउँ, ए प्लस बीको whole square, a square plus 2ab plus b square। हजुरहरूले यहाँ बुझ्न खोज्नु होला, ए प्लस बीको whole square, a square plus 2ab plus अनि बी भनेको 3 छ, 3को स्क्वायर, ए माइनस बीको whole square, a square minus 2ab plus b square अनि डिभाइड बाई अनि यहाँ a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। यो 17 बाई 4लाई चुपचाप राखिदिनु होला। अब यहाँ सेम कुरा, यहाँ 2x3 positive, 2x3 negative। अब x square plus x square 2x square, 3को square भनेको के हो? 9 हो। यो पनि 9, यो पनि 9, दुइटाको अगाडि प्लस साइन छ, जोडिने भयो, 9 प्लस 9 18 भयो। अनि त्यसपछि तल के भयो? एक्स स्क्वायर माइनस 9 भयो। अनि अब के गर्नुहोस् त भन्दा क्रस मल्टिप्लाई गरिदिनुहोस्। 4 2x square plus 18 है is equal to 17 x square minus 9। अब मल्टिप्लाई गर्नुहोस्, 4 2 जा 8 एक्स स्क्वायर अनि 18 4 जा के is 36 72 अनि 17 एक्स स्क्वायर अनि चाहिँ यो हजुरहरू कति भयो त भन्दा 90 153 भयो है। अब चाहिँ के गर्नुहोस् भने सबैलाई एकातिर लिएर जानुहोस्। 0 is equal to 17 x square, कतातिर लाने भन्ने कुरा पनि हजुरहरूलाई अब धेरै भन्न नपर्ला। अनि यहाँ माइनस 72 भएर आयो है, माइनस यो दुइटै पोजिटिभ छ, अर्कोतिर गएर के भयो? नेगेटिभ भयो। अब लाइक टर्महरूलाई जोड्ने घटाउने काम गर्नुहोस्। 17 र 8 भनेको यो कति आयो त भन्दा 17बाट 8 घट्दाखेरि 9 एक्स स्क्वायर आयो। माइनस 153 माइनस 72 भनेको कति आयो त भन्दा हजुरहरूको त दुईवटा जोड्दाखेरि भनेको भन्दा minus 225 is equal to 0। यहाँनिर कम्प्लिट जेरोलाई पछाडि पछाडिकोलाई अगाडि राखिदियो। अब के गरिदिनुहोस् त भन्दा नम्बरलाई एकातिर पार्दै जानुहोस् है। अनि यो एफेक्टेड हो कि प्योर क्वाड्रेटिक इक्वेसन हो, प्योर क्वाड्रेटिक इक्वेसन हो होइन, भेराइबल 1 भएको, पावर 1 भएको भेराइबल छैन। अनि त्यसपछि अब के हुने भयो, फेरि x square is equal to 225 by 9 हुने भयो है। अब यसरी 9ले डिभाइड गर्दाखेरि कति हुन्छ त भन्दा भाइ बहिनी it is 25। अनि स्क्वायर यता आयो भने प्लस माइनस रुट भएर जाने भयो। अनि त्यसपछि एक्स is oh sorry square यता आयो, x is equal to plus minus 5। Therefore यसमा के लेख्नु पनि सकिन्छ, x is equal to 5 and minus 5। यहाँ दुईवटा एन्सर हुने भयो भाइ बहिनी हो। यसरी हजुरहरूले मजाले सल्भ गर्न सक्नुहुने भयो। यसमा टेन्सन छैन क्वेसनको केही पनि। अब हामी खासै यो ढिला नगरिकन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, यहाँनिरबाट कन्टिन्यू गरिदिन्छु है, म यहाँनिरबाट कन्टिन्यू गर्छु, हेर्दै गर्नु होला बोर्डमा। अब यहाँ के छ, 8को सीमा हेरौँ है त एकचोटि। 8को सीमा के छ भने क्वेसनमा x by x minus 1 अनि त्यसपछि plus x minus 1 divide by x अनि 2 1 बाई 2। यो पनि सेमै क्वेसनको प्याटर्न सेम भयो है। एक्स माइनस 1 अनि plus x minus 1 by x is equal to 2 1 by 2, mix फ्रेक्सनमै छ। अब फेरि एलसिएम लिने बेलामा यो एउटा सिङ्गल यो एउटा सिङ्गल भनेपछि त कुनै कमन छैन। अब भनेपछि के आउने भयो, एलसिएम एक्स र एक्स माइनस 1 आउने भयो होइन, दुइटै आउने भयो। यो एक्सलाई केले मल्टिप्लाई गर्छ, अभियसली यही एक्सले गर्ने भयो। एक्स माइनस 1 यहाँ छँदैछ। एलसिएम लिएकोमा हेर्ने, एलसिएम लिएकोमा यो दुइटै आएको थियो, यो यसको तल जुन छ एक्स माइनस 1 यहाँ पनि छ, भनेपछि एक्स्ट्रा के रह्यो, एक्स, एक्सले एक्सलाई मल्टिप्लाई गर्यो एक्स स्क्वायर। अनि एक्स माइनस 1ले कसलाई मल्टिप्लाई, एक्स माइनस 1लाई, यो एक्स माइनस 1को स्क्वायर भयो भाइ बहिनी हो। 2 2 जा 4 प्लस 1 5 बाई 2 भयो। अब हजुरहरूले के गर्नुहोस् भने मल्टिप्लाई I mean formula खोल्नुहोस् पहिला, एक्स स्क्वायर अनि प्लस ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab plus b square divide by, अब यहाँ के छ x into x, x square minus x one जा x is equal to 5 by 2 भयो। अब क्रस मल्टिप्लाई भन्दा अगाडि केही सिम्प्लिफिकेसनहरू गरौँ। X square plus x square केही भन्दा पनि लाइक टर्महरूलाई जोड्ने होला है, जोड्नु होला। X square plus x square 2x square अनि minus 2x plus 1, 1 square भनेको त वानै हो नि त, हो कि होइन? 2 1 जा 2 अनि x, 2 into x into 1 भनेको 2x भयो, divide by x square minus x is equal to, यो डिभाइडको ठ्याक्कै अगाडि is equal to लेख्नु होला 5 बाई 2। अब सकियो सिम्प्लिफिकेसन। अब cross multiply 2 2x square minus 2x plus 1। अब 5ले कसलाई मल्टिप्लाई, एक्स स्क्वायर माइनस एक्सलाई है त।
अब हेर्नुहोस् त, यसले भित्र सबैलाई मल्टिप्लाई गर्छ, ब्राकेटभन्दा बाहिर भएको कुनै एउटा नम्बरले भित्र भएका हरेकलाई मल्टिप्लाई गर्छ भाइ बहिनी हो। त्यो भनेको के भयो त? टू टू जा फोर एक्स स्क्वायर भयो, माइनस टू टू जा फोर एक्स भयो, अल्फाबेट जस्ता हो त्यस्तै आएर बस्छ फेरि है। टू वान जा टू भयो, अनि five into x square five x square minus five into x five x। अब यो ठाउँमा पुगेर के गर्ने भने भाइ बहिनी हो, सबैलाई एकातिर लिएर जानु पर्यो। कतातिर जाने भयो त यिनीहरू? अर्कोतिर, किनभने जतातिर एक्सको पावर ठुलो छ त्यतैतिर ठुलो भ्याल्यु भएतिर लिएर जाने। अनि भइहाल्यो यो फोर एक्स स्क्वायर यता आउँदा माइनस फोर एक्स स्क्वायर भयो, माइनस फोर एक्स उता जाँदा प्लस फोर एक्स भयो, प्लस टू अगाडि छ पछाडि जाँदा माइनस टू भयो है त। अब यो ठाउँमा इक्वल्ली एक्सचेन्ज गरौँ, पछाडिको कुराहरूलाई अगाडि लेखिदिउँ, जरुरी त होइन तर पनि हामीलाई अब कम्फर्टेबल हुन्छ भन्ने हिसाबले four x square minus five x square, five x square minus four x square, x square मात्रै, minus five x plus five x, difference चाहिन्छ घटाउने, ठुलोबाट सानो घटाउने, फोबाट फाइभबाट फोर घटाउँदा वान एक्स भयो, तर ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही लेख्ने, अनि minus two is equal to zero। अब आयो यो एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन, तिनवटा टर्म छ, दुइटै टर्म भए पनि त्यो एडफ्याक्टेड हुन्थ्यो होला है, दुईवटा टर्म थियो भने पनि त्यो एडफ्याक्टेड हुन्थ्यो होला। एडफ्याक्टेड हुनलाई भेराइबलको पावरमा टू पनि वान पनि दुइटै भएको चाहिन्छ, कन्सट्यान्ट होस् नहोस्। अब मिड टर्म फ्याक्टराइजेसन हुने नै भयो। एक्सको अगाडि के छ? वान छ, वानलाई यसरी ब्रेक गर्नुहोस् कि कन्सट्यान्टको अगाडि के छ? माइनस छ, घटाउँदा वान आओस्, मल्टिप्लाई गर्दा टू आओस्, two minus one one, two one जा टू, भनेपछि हाम्रो मिड टर्म फ्याक्टराइजेसन भइगयो। Minus into plus minus two into x two x, minus into minus plus one into x x minus two। अब कमन लिउँ फर्स्टको दुईवटा र लास्टको दुईवटाबाट। मिड टर्म फ्याक्टराइजेसनमा मैले बारम्बार भनेको छु त्यो हुन्छ त्यस्तै। यो दुईवटाबाट के कमन छ? एक्स कमन छ, एक्स माइनस टू, एक्स स्क्वायर र एक्सबाट एक्स कमन आयो, एक्स स्क्वायरको ठाउँमा एक्स बाँकी रह्यो, टू एक्सको ठाउँमा एक्स कमन गएपछि टू मात्रै बाँकी रह्यो। यो दुईवटामा केही पनि कमन छैन, प्लस त कमन हुने भयो, प्लस कमन लिएको चियो चर्चहरू कहिले गरिँदैन, किनभने प्लस कमन लिएपछि भित्रको साइनमा चेन्जेस आउँदैन, तर माइनस यदि कमन आउँदैछ भने अगाडि माइनस छ भने माइनस कमन लिनुपर्छ, माइनस कमन लिएपछि भित्र लेखिने ब्राकेटभित्र लेखिने साइनहरू ठ्याक्कै मल्टिप्लाई यसरी अल्टर हुन्छ। दुईवटामा केही पनि कमन छैन भने चाहिँ वान आयो, अनि एक्स माइनसको ठाउँमा अब माइनसै हुने भयो है। अब यसरी मिड टर्म फ्याक्टराइजेसनहरूमा के हुन्छ भने फर्स्टको दुईवटा र लास्टको दुईवटाबाट कमन लिएपछि कमन लिएर बाँकी रहेका कुराहरू फेरि कमन आउँछन् जुन सेम हुन्छन्। एक्स माइनस टू सेम जहिले पनि है, एक्स माइनस टू भयो, अनि रिमेनिङ के छ? एक्स र अनि प्लस वान छ, एक्स र प्लस वान चाहिँ रिमेनिङ छ। अब हामी भ्याल्यु पाउन लाग्यौँ। अब यो zero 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 factor property, something into something is equal to zero भएपछि दुइटै is equal to zero लेख्न पाइन्छ, x minus two is equal to पनि जेरो लेख्न पाइन्छ, अनि x plus one is equal to पनि जेरो लेख्न पाइन्छ र देयरफोर एक्सको भ्याल्यु के हुन्छ? माइनस वान हुन्छ। एक्सको भ्याल्यु के के आयो त भन्दा माइनस वान एन्ड टू आयो। ओके, माइनस वान एन्ड टू आयो। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सकियो। सी नम्बरको क्वेसन भयो भाइ बहिनी हो यो। अब हामी क्वेसन नम्बर डीमा जान्छौँ है। हामी क्वेसन नम्बर डी हेरौँ है त। क्वेसन नम्बर डीमा के छ क्वेसनले भनेको भन्दा three by x minus one plus two by x minus three छ is equal to two by x छ है। यहाँनिर एउटा कुरा चाहिँ के टुट्यो त भन्दा अब अघिसम्म मिक्स फ्र्याक्सन दिएको थियो, अब नर्मल एउटा फ्र्याक्सन मात्रै दिएको छ, त्यो हुनाले अब एउटा समस्या सायदै नहोला है त हामीलाई यो प्रपर इम्प्रपरमा लिएर जानको लागि। अब लिने एलसिएम नै हो, कुनै समस्यै छैन। एक्स माइनस वान नै आयो, एक्स प्लस थ्री नै आयो, एक्स माइनस थ्री नै आयो, दुईवटा डिफ्रेन्ट कुरा छ, दुइटैलाई फ्याक्टरको फर्ममा मल्टिप्लाईको फर्ममा लेखिदिने हो। अब यो थ्रीलाई केले मल्टिप्लाई गर्छ? पक्कै पनि एलसिएम मध्ये एक्स माइनस वानले गर्दैन, यो त यसको आफ्नो हो, यसको पराई कुन छ त भन्दा एक्स माइनस थ्री छ। अनि टू एक्स माइनस थ्री त यसकै तल छ, टूकै तल छ, भनेपछि एक्स माइनस वान जुन छ एक्स्ट्रा त्यसले चाहिँ यहाँ मल्टिप्लाई गर्ने हो। यहाँ छ नि यहाँ एक्स माइनस वान है, यो र यो काटिँदा three by x minus one, यो र यो काटिँदा two by x plus three x minus three यो बाँकी रहन्छ है सेपरेट गरेपछि, भनेको ओरिजिनल स्टेटमेन्टमा जान्छ। अब यहाँ के भयो? Three into x three x, three three जा nine, two into x two x, plus into minus minus two one जा टू। अनि यहाँनिर यहाँ हेर्नुहोस् है त, अब एक्सले एक्सलाई, अब यसलाई म ब्रेकडाउन गरेर पनि हुन्थ्यो, तर अब म के गर्छु, अगाडिको एक्सले पहिला दुइटैलाई मल्टिप्लाई गर्छु, त्यसरी गर्न पनि त पाइयो नि त अल्जेब्रामा। X into x x square, x into minus three minus three x, minus यो प्लस छ यो माइनस भयो नि त, minus into plus minus one into x x, minus into minus plus one three जा 3। यहाँ मैले गरेको के हो त भन्दा भाइ बहिनी हो, थाहा पाउनु पर्ने कुरा हजुरहरूले चाहिँ यो एक्सले एक्सलाई पनि माइनस थ्रीलाई पनि वानले पनि यसलाई र यसलाई यो वानभन्दा अगाडिको साइनले पनि मल्टिप्लाई गर्दै गर्दै जान्छ। अब अर्को तरिका के हुन्थ्यो भने एक्स र माइनस वानलाई ब्रेक गरेर एक्सले पनि माइनस एक्स माइनस थ्रीलाई माइनस वानले पनि एक्स माइनस थ्रीलाई मल्टिप्लाई गर्न मिल्थ्यो। त्यो भनेको रिजल्ट यही नै आउँथ्यो, x into x x square, x into minus three minus three x minus one into x x minus into minus oh sorry minus into minus यहाँ प्लस हुनुपर्ने माइनसै लेखेको छु, यहाँबाट थाहा भयो है त। अब यसमा टू बाई एक्स। अब अघिसम्म के सोच्दै हुन्थ्यो, यहाँ मिस्टेक भयो भन्ने सोच्नु भयो होला, मैले देखिहालेँ है त। ओके, कहिलेकाहीँ यस्तो हुनसक्छ है। अब क्वेसन अगाडि बढाउँ है त। Three x plus two x like टर्महरूको addition subtraction minus nine minus two minus 11 x square minus minus three x minus x minus four x plus three by minus three, sorry minus three by भने क्या plus three is equal to two by x. Cross multiply एक्सले यता कहिलेकाहीँ बोल्दाखेरि फरक कुरा पनि बोलिया हुनसक्छ, त्यसमा अलिकति ध्यान दिनु होला। या यो टूले चाहिँ यो यतापट्टिकोलाई सबैलाई मल्टिप्लाई गर्ने भयो, क्रस मल्टिप्लाईमा यही हुन्छ है। अब एक्सले फाइभ एक्सलाई five x square minus x into 11 11 x two into x square two x square minus two four जा एट एक्स प्लस टू थ्री जा सिक्स। अब यसमा के हुनु पर्यो त भन्दा कतातिर लाने, अघि त अगाडिकोलाई पछाडि लगिरहेको थियो, किनभने एक्स स्क्वायर जुन छ नि भेराइबलको स्क्वायर ठुलो चाहिँ उतापट्टि थियो। अब यतैपट्टि फाइभ एक्स स्क्वायर र टू एक्स स्क्वायरमा यतै ठुलो छ, यतै लिएर आउनुहोस्। हाम्रो इन्टेन्सन के हुनु पर्यो भने यो स्क्वायर भएकोलाई सकेसम्म पोजिटिभै हुन दिउँ भन्ने कुरा। अनि यो चाहिँ हजुरको is equal to zero भयो। उतापट्टिका यता आउँदाखेरि पोजिटिभ भएको कुराहरू नेगेटिभ, नेगेटिभ भएकाहरू पोजिटिभ, पोजिटिभ भएकाहरू नेगेटिभ। अझै पनि लाइक टर्महरूको खोजी गर्नुहोस्। Five x square minus two x square three x square minus 11 minus 11 plus eight भनेको minus three, minus three x minus six is equal to zero है त। अब के गर्न सक्नुहुन्छ भने नि यसमा अहिलेको लागि चाहिँ केही छैन खासै। अब चाहिँ हुन त कमन लिएर फालिदिन मिल्छ, त्यो कमन छ, तर म के गरिदिन्छु भने भाइ बहिनी यसमा चाहिँ ओके कमन लिइदिउँ है त। तिनटैमा यहाँ कमन लिए पनि हुन्छ है, तिनटैमा नलिए पनि हुन्छ, नलिकन गरिदिउँ। ओके नलिकन गरिदिउँ। मिड टर्म फ्याक्टराइजेसन हुने भयो, थ्रीलाई ब्रेक गर्न पर्ने भयो है। थ्रीलाई कसरी ब्रेक गर्ने त भन्दा सिक्स पहिला यो फर्स्टको र लास्टकोलाई मल्टिप्लाई गर्नुहोस्, सिक्स थ्री जा एटिन। फर्स्टको र लास्टको भनेको कन्सट्यान्ट र coefficient of the variable which has got the power two भनेको a x square plus b x plus c भन्ने एउटा क्वाड्रेटिक इक्वेसनमा ए र सीलाई चाहिँ मल्टिप्लाई गर्नुपर्छ कि 18 भनेको। अब सब्ट्र्याक्ट गर्दा थ्री आउनु पर्यो है, अनि मल्टिप्लाई गर्दा 18 आउनु पर्यो भनेको सिक्स माइनस थ्री नै भइहाल्यो। Six minus three three, six three जा एटिन। अब यहाँ भित्र multiply minus into plus minus six into x six x minus into minus plus three into x three x minus six is equal to zero. यहाँ कमन लिएर फालेको भए पनि हुन्थ्यो कुराहरूलाई, मैले त्यो गरिनँ। अब यो दुईवटा दुईवटामा कमन, फर्स्टको र लास्टको दुईवटा, यहाँ थ्री र सिक्समा थ्री कमन, एक्स स्क्वायर र एक्समा एक्स कमन, यहाँ एक्स बाँकी र यता चाहिँ टू बाँकी र यो दुईवटामा थ्री कमन छ, x minus two is equal to zero. अब फेरि कमन के छ, एक्स माइनस टू कमन छ, अनि अर्को रिमेनिङ के भयो थ्री एक्स प्लस थ्री है। अब आइदर अर गर्ने हो, आइदर यो is equal to zero or यो is equal to zero, either x minus two is equal to zero, therefore x is equal to two, or three x plus three is equal to zero, three x is equal to एक्सको value निकाल्ने हो नि त, सबलाई अर्कोतिर लिएर जानुपर्छ। यो प्लस थ्री भयो, अर्कोतिर गएर माइनस थ्री भयो, यो चाहिँ मल्टिप्लाईमा छ, यता आएर डिभाइडमा गयो है त। Therefore x is equal to minus one, therefore एक्सको value के के आयो, माइनस वान एन्ड टू नै आयो है त। यसरी हामीले क्वेसन्सहरू सल्भ गर्न सकिने अवस्था छ। खासै यसमा अप्ठ्यारो तरिकाले सोच्न पर्ने केही पनि छैन भाइ बहिनी हो है। अब म चाहिँ यो जुन छ क्वेसन नम्बर ई, ईलाई चाहिँ एउटा छोडिदिइराखौँ क्या, ई गर्नुहोस् है, एकचोटि ट्राई गर्नुहोस्। म एफ चाहिँ गर्छु है त, ल एफ गर्छु, त्यहाँनिर धेरैवटा फ्याक्टर्सहरू छ है, एफ गर्छु अनि त्यसपछि 9 र 10 गरेर यो एक्सर्साइजै सिद्धाइदिन्छु। एउटा मैले काम दिएँ भने पनि धेरै हुन्छ जस्तो लाग्छ, I mean अलिकति भए पनि राम्रो हुन्छ, आफैले प्र्याक्टिस गर्न सकियो। अब यसमा एफ नम्बर हेर्नुहोस् है त। एफ नम्बरको क्वेसनमा के छ भने 1 by x minus 1 X minus 2 plus 1 by x minus 2 x minus 3 is equal to 2 by 3। अब सोल्युसन पहिला चाहिँ क्वेसन कपी गरौँ। 1 by x minus 1 x minus 2 plus 1 by x minus 2 x minus 3। अब यहाँ गर्नुपर्ने के छ त भन्दा यो दुईवटा फ्याक्टर्सहरू छ, के छ दुईवटै फ्याक्टर, यहाँ दुईवटा दुईवटा फ्याक्टर छ, something into something, something into something, दुईवटा फ्याक्टर छ भने चाहिँ एलसिएम लिने बेलामा अब चाहिँ एलसिएम लिने बेलामा भाइ बहिनी हो मजाले यहाँनिर अब कमन इन्टु रिमेनिङ जुन छ नि त्यो चाहिँ अब सोच्न पाइयो। यो दुईवटा फ्याक्टर, यो दुईवटा फ्याक्टरमध्ये कमन के छ? एक्स माइनस 2 कमन छ, अनि अरू त कमन छैन नि त। अब त्यो हुनाले अरू जस्ताको त्यस्तै एक्स माइनस 1 पनि एक्स माइनस 3 पनि। अब यो 1लाई केले मल्टिप्लाई गर्छ त भन्ने कुरा भयो है। यो 1लाई केले मल्टिप्लाई गर्छ त भन्दा एलसिएम लिएका यी फ्याक्टर्सहरूमध्ये यसैका तल जे छन् नि तिनीहरूले गर्दैनन्। यहाँमध्ये यसको तल के छ? एक्स माइनस 1 छ, एक्स माइनस 2 छ, के चाहिँ छैन? एक्स माइनस 3 छैन। एक्स माइनस 3 1 जा एक्स माइनस 3, 1लाई जेले मल्टिप्लाई गरे पनि फरक पर्दैन, प्लस छ बिचमा। अनि यो 1लाई चाहिँ अभियसली अब एक्स माइनस 1ले मल्टिप्लाई गर्यो है। अब यसमा चाहिँ हजुरहरूले 2 बाई 3 भन्नै परेको है, यसमा अरू त उपाय नै भएन। अब यहाँ के छ? एक्समा एक्स प्लस एक्स लाइक टर्महरूको जोड्ने, minus 3 minus 1 minus 4 divide by x minus 2 x minus 1 x minus 3। अब पहिला हामीले अरू कुरा गर्नुभन्दा अगाडि यहाँ सिम्प्लिफिकेसन हेर्न पर्छ है त। अब यहाँ सिम्प्लिफिकेसन भनेको काट्न मिल्छ कि भन्ने कुराहरू हेर्न पर्छ है। यहाँ तिनवटा एक्सहरू मल्टिप्लाई हुँदाखेरि एक्स क्युब आउँछ, त्यही भएर त्यो क्वाड्रेटिक इक्वेसनमा क्युब आउने ठाउँै रहनु हुँदैन है। अब यो दुईटामा चाहिँ अब सिम्प्लिफाई त गऱ्यौँ, जोड्यौँ। अब के हेर्न पर्यो भने यदि कमन आउँछ भने कमन लिएर काट्न मिल्छ भने काट्न पनि पर्छ यस्तो केसेसहरूमा। यो दुईटामा कमन केही छ? छ, 2 छ। 2 कमन भएपछि माथि एक्स माइनस 2 बाँकी रह्यो, तल के छ त भन्दा भाइ बहिनी हो x minus 2 x minus 1 अनि x minus 3 is equal to 2 by 3। यसको काम त लास्टमा गएर यताउता क्रस मल्टिप्लाई गर्ने मात्रै हो। अब यो र यो काटियो हेर्नुहोस्, अनि 2 बाई के भयो त भन्दा x minus 1 x minus 3। अब त यहाँ माथि केही पनि छैन, त्यस्तो कमन लिएर काट्न मिल्ने केही पनि छैन, त्यो भए हुनाले अब मल्टिप्लाई गरिदिउँ यसलाई, ओपन त गर्नु पऱ्यो नि त। X into x x square, x into minus 3 minus 3 x, minus 1 into x minus x, minus into minus plus 1 3 जा 3। अब यो के भयो? 2 बाई 3 भयो। क्रस मल्टिप्लाई, ओके पहिला यस्तो गरौँ, 2 by x square minus 4 x plus 3 is equal to 2 by 3। यो माथि न्युमेरेटरमा के छ त भाइ बहिनी हो भन्दा नि यो 2 र 2 सेम छ, यसलाई काट्नै मिल्छ है। यहीँनिर काट्नु भयो भने पनि हुन्छ, नकाट्दा पनि खासै फरक चाहिँ पर्दैन। काट्नु भयो भने सजिलो हुन्छ जस्तो लाग्छ, तर नकाट्दा पनि बिग्रिने ठाउँ चाहिँ छैन है त। होइन, म त यसलाई चाहिँ अब के गर्छु, यसलाई चाहिँ यता 1 राखेर यो 2 भनेको 1 2 जा 2 हो, 2लाई यता ल्याइदिन्छु, यहाँ लिएर काट्छु भन्न पनि पाइयो है त। अब यहाँनिर चाहिँ के भयो त भन्दा यो 2 छ, 2 1 जा 2, 2 1 जा 2, यो पनि काट्यो है। माथि माथिको कति बेला काट्न मिल्छ भने जस्तो यो बेलामा चाहिँ काट्न मिल्दैन थियो, यहाँ 2 थियो, यहाँ एक्स प्लस 2 थियो, ओहो काट्न मिल्यो, त्यो होइन। प्लस अथवा माइनस भएको बेलामा यसरी सेपरेटली काट्न चाहिँ मिल्दैन। यदि प्रडक्टको फर्ममा सेम साइनमा, मल्टिप्लाईको फर्ममा सेम साइनमा सेम नम्बरहरू छ भने काट्न मिल्छ। यहाँ मल्टिप्लाईको फर्ममा कहाँ छ त भन्दा वानसँग त मल्टिप्लाई छ नि त, एक्लै हुँदा त झन् सजिलो भयो, दुइटै वानसँग मल्टिप्लाई छ होइन, 2 1 जा 2, 2 2 जा 2 1 जा 2। अब के बाँकी रह्यो? 1 by x square minus 4 x by A 1 minus 4 x square minus 4 x plus 3 अनि 1 बाई 3। अब एक स्टेप उस्तै अब बढ्ने नै हुने भयो, यसलाई यता ल्याएर काटिदिँदा पनि हुन्छ, नकाट्दा पनि केही फरक पर्दैन थियो, डाइरेक्ट क्रस मल्टिप्लाई गर्दा हुन्थ्यो है त। डाइरेक्ट के गर्दा पनि हुन्थ्यो, क्रस मल्टिप्लाई गर्दा भइजान्थ्यो है। अब क्रस मल्टिप्लाई 3 1 जा 3 अनि 1ले चाहिँ यतातिरकोलाई मल्टिप्लाई गर्यो, x square minus 4 x plus 3 है। अब यसमा चाहिँ हजुरहरूको चाहिँ के छ त भन्दा सबैलाई एकातिर, यहाँ पनि 3 र 3 चाहिँ काट्न मिल्छ, यहाँ फेरि मल्टिप्लाईमा छैन भन्नु होला, यो एउटै छ प्लसमा छ, प्लस प्लसमा भएको कुराहरू सेम साइनमा भएको कुराहरू काट्न मिल्छ है त। अब यसमा यो यस्तो सिनारीमा यहाँ चाहिँ फ्र्याक्सनमा थियो है, फ्र्याक्सनमा चाहिँ त्यो मिलेन। यसरी चाहिँ हाम्रो फ्र्याक्सन नभएको बेलामा सेम साइन सेम नम्बर छ भने चाहिँ काट्न मिल्छ है त। अब यो 3 कसै पनि काट्ने हो, प्लस 3 चाहिँ यता आएर माइनस 3 हुने नै हो, कुनै डाउटै छैन। प्लस 3 छ माइनस 3, यो काट्यो कि काटेन। अब एडफ्याक्टेड क्वाड्रेटिक इक्वेसन त भयो, तर थर्ड टर्म छैन भनेपछि मिड टर्म फ्याक्टराइजेसन भएन। कमन लिने यस्तो बेलामा एक्स नै अथवा भेराइबल नै कमन आउँछ। एक्स कमन आएपछि एक्स माइनस फोर। अब आइदर अर गर्नुहोस्, फेरि एक्सलाई यता ल्याएर जेरो बनाउनु मिल्छ, त्यो गर्ने हाम्रो ऊ होइन, हाम्रो एक्सको भ्याल्यु दुईवटा निकाल्नै पर्छ है। Or x minus 4 is equal to 0, therefore x is equal to 4। Therefore एक्सको value के के आयो? 0 एन्ड 4। यसरी हामीले एक्सको कतिवटा भ्याल्यु निकाल्यौँ त भन्दा भाइ बहिनी हो, एक्सको दुईवटा भ्याल्युहरू हामीले सजिलै निकाल्न सक्यौँ है त। ल अब ढिला नगरिकन अर्को क्वेसनतिर जाउँ, 9 नम्बरतिर। वाइल सल्भिङ त म यसलाई यत्तिकै पढेर मात्रै गर्छु है त भाइ बहिनी हो, ट्राई गर्नु होला। While solving the equation, equation के छ? X plus 2 x minus 3 is equal to 6। Mister Parvesh, a student of class 10, solve either यस्तो गरिदिएछ, either x plus 2 is equal to 6 or, अनि त्यसपछि यसलाई सल्भ गरेर के गर्दैछ भन्दा x equal to 6 minus 2, therefore x equal to 4 answer निकालेछ। अनि x minus 3 is equal to 6, x equal to 3 minus 3 यता आयो, 3 plus 9, 3 plus 3 plus 6 9 भयो। एक्सको भ्यालु यसरी निकाल्यो। ओहो ठिकै त गरेछ त, सरहरूले नि यस्तै गर्नुहुन्थ्यो, आइदर अर गर्दाखेरि यतापट्टि जे छ त्योसँग इक्वेट गर्नुहुन्थ्यो भन्नु होला। Is there error in this reasoning? यसमा चाहिँ के मिस्टेक छ त? यो रिजनिङमा मिस्टेक छ त? यस, अभियसली छ। क्वाड्रेटिक इक्वेसनमा फ्याक्टराइज गर्ने बेलामा यसरी फ्याक्टर्सहरूलाई कुनै अर्को नम्बरसँग इक्वेट गर्न पाइँदैन। जेरो फ्याक्टर प्रपर्टी हामीले पढेका छौँ। कुनै दुईवटा अथवा त्योभन्दा धेरै नम्बरहरू चाहिँ धेरै नम्बरहरूको प्रडक्ट जेरो छ भने मात्रै यति बेला a is equal to 0 र b is equal to 0 लेख्न पर्थ्यो। भन्न खोजेको कुरा भोलिको दिनमा जेसुकै आओस् होइन, something into something is equal to 0 नभएसम्म यो गर्न मिल्दैन। भनेपछि यस there is error. यहाँ के छ? 6को ठाउँमा के हुन पर्थ्यो? जेरो हुन पर्थ्यो। भनेपछि त्यो भइहाल्यो। What is the correct way of solving this equation? Correct way के हो त भन्दा, there should be the 0 instead of 6। पहिला चाहिँ है, there should be 0 instead of 6 first. 6को सट्टामा त्यहाँ जेरो हुनुपर्छ एन्ड then यो मात्रै करेक्ट वे हुन्छ होइन। त्यो त्यसरी भन्नु पऱ्यो भाइ बहिनी हो। अब यसलाई चाहिँ अब के गर्ने भने नि, यसमा यो 6लाई अर्कोतिर लगिदिएर हुन्छ कि बा यसरी यस यिनीहरूलाई मल्टिप्लाई गरेर एकचोटि ट्राई गर्नु होला है। यो चाहिँ मैले यत्तिकै छोडिदिएँ, 6को ठाउँमा जेरो हुनुपर्थ्यो। अब 6लाई एकचोटि सल्भ गऱ्यौँ है त, 6लाई अर्कोतिर लैजाउँ अनि x into x, x square, x into 3 3 x, अनि 2 x plus minus minus, अनि 2 3 जा 6 minus 6 is equal to 0, x square minus 5 x, यो जेरो भइगयो। अनि एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भयो कि भएन त? एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भइगयो भाइ बहिनी हो होइन। एडफेक्टेड क्वाड्रेटिक इक्वेसन भएपछि अब दुईवटा भ्याल्यु निकाल्नु नै पर्यो। अनि एक्स कमन आयो, x equal to 0 either, अनि or x minus 5 is equal to 0, x equal to 5। यसरी हाम्रो 0 र 5 आउँछ है त। अनि यसरी हाम्रो यो भइगयो। भनेपछि यहाँ 6 हुनु भएन है, यो इक्वेसनको 6लाई अर्कोतिर लगिदियो, सल्भ गरिदियो। अनि Josika is the studying in grade 10 in a secondary school, she solve the quadratic equation this either as, त्यो पनि अब इरर छ भन्ने हामीले थाहा पाइसक्यौँ। करेक्ट वे के हो भनेर सोधेको छ। करेक्ट वे भनेको 12को ठाउँमा जेरो हुनु पऱ्यो है, 12को ठाउँमा के हुनु पऱ्यो? जेरो हुनु पऱ्यो। यो सकियो। अब त्यो 9 नम्बर गरिहाल्नुहुन्छ। अनि 10 नम्बरको क्वेसन नम्बर 10 हेर्नुहोस् त एकचोटि। ओके, क्वेसन नम्बर 10 म यता लेख्छु है त। क्वेसन नम्बर 10 यहाँ लेखिदिन्छु। Question number 10, the number of hand shaking is given by, number of hand shaking HX is equal to के दिएको छ त भन्दा x x minus 1 by 2 छ। नम्बर अफ ह्यान्ड सेकिङ यो भयो है हजुरहरूको। अनि यो नम्बर अफ ह्यान्ड सेकिङ यो भयो है, यसले दिन्छ नम्बर अफ ह्यान्ड सेकिङ। अनि where each person shakes the hand with other people exactly once, एकचोटि मात्रै यो गर्छन्। If the group of people make 45 hand shaking in a meeting, कतिचोटि हात मिलाएछन्, एक एकचोटि मिलाउँदाखेरि 45। How many peoples are there in the party? यहाँ नम्बर अफ उसको ठाउँमा, नम्बर अफ ह्यान्ड सेकिङको ठाउँमा 45 राखिदिनुहोस्, एक्स माइनस 1 बाई 2। अब 45 2 जा 90, x square minus 1, okay, x square minus x 1 जा एक्स। अब 0 is equal to x square minus x minus 90। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा फ्याक्टराइज गर्नु पर्यो भाइ बहिनी। के गर्नु पर्यो? फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज गर्दाखेरि कति आउँछ त? अब ओके, फ्याक्टराइज गर्दाखेरि हाम्रो के हुने भयो त भन्दा पहिला यसलाई अगाडि लिएर आइन्छ, कतातिर गरौँ, यता मेटौँ है। अब त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दा x square minus x minus 90 mid टर्मलाई हामीले के गर्छौँ त भन्दा ब्रेक गर्छौँ। मिड टर्ममा यहाँ के छ, कोफिसियन्टमा 1 छ, 1 को ठाउँमा के हुने भयो 10 माइनस 9 हुने भयो। घटाउँदाखेरि 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 90, x square minus 10 x minus into minus plus 9 x minus 90 is equal to 0। X common आयो x minus 10 plus 9 common आयो x minus 10 is equal to 0। फेरि x minus 10 common आयो x plus 9 is equal to 0। अब either x minus 10 is equal to 0, therefore x is equal to 10, or x plus 9 is equal to 0, x equal to minus 9। यसलाई चाहिँ हामीले रिजेक्ट भन्नु पर्यो। किन रिजेक्टेड भन्नु पर्यो त भन्दा नि के भनेको छ त भन्दा how many people are there in the party, त्यो पिपुल भनेको भेराइबल भइगयो है। त्यो निकाल्नु जुन हामीलाई थाहा छैन त्यो भेराइबल भयो, त्यो भेराइबल एक्स छ यसमा। अब नम्बर अफ पिपुल माइनस 9 जना भन्न मिल्दैन, त्यही भएर यसलाई रिजेक्टेड लेखिदिने। भनेपछि कतिजना रहेछन् त्यहाँनिर, 10 जना रहेछन् है त। नम्बर अफ ह्यान्ड सेकिङ भनेको छ एचएक्स, यो नम्बर अफ ह्यान्ड सेकिङ भनेको 45 छ, यसको ठाउँमा भ्याल्यु राखिदिने भइ नै गयो है त। अब चाहिँ हामीले क्वेसन लास्ट 10 को बी हेरौँ है त। 10 को बी हेरौँ त भाइ बहिनी हो। 10 को बीमा के भनेको छ भने the sum of the first n even number is given by SN is equal to n square plus एनले दिएको छ है। अनि how many even number should be added to make their sum 110 भनेको छ। सम चाहिँ कति बनाउनु पर्यो अरे 110। कतिवटा इभन नम्बर जोड्यो भने चाहिँ सम 110 हुन्छ अरे। यसको मिड टर्म फ्याक्टराइजेसन गर्नुहोस्, एन स्क्वायर प्लस एन, यसलाई 10लाई उतै लिएर 110लाई अर्कोतिरै लिएर जानुहोस्, n square plus n minus 110 है त। N square plus n minus 110 is equal to 0। Mid term factorization, यसलाई एनभन्दा अगाडिकोलाई ब्रेक गर्नुहोस्, 1 छ त्यहाँनिर ब्रेक गर्नुहोस्, सब्ट्र्याक्ट गर्दा 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 110, अनि यहाँ एन पनि छँदैछ, n square minus plus 11 n minus 10 n minus 110 is equal to 0। एनको value negative आयो भने काटिदिनु होला, रिजेक्ट भनिदिनु होला। एनको भ्याल्यु पोजिटिभ, यसमा पनि 10 नै आउँछ, त्यही अनुसारले सल्भ गर्नुभयो भने मार्क्स आइनेको, एन्सर मिलिनेको। 10वटा नम्बर इभन नम्बर जोड्यो भने चाहिँ कति हुँदो रहेछ, 110 हुँदो रहेछ भनेर हामीले यहाँनिर थाहा पाउनेछौँ। यसमा सल्भ गर्दाखेरि यहाँ एन कमन आउँदाखेरि एन प्लस 11 हुन्छ भन्नुको अर्थ एउटा चाहिँ माइनस 11 आउँदो रहेछ, त्यो काटिहाल्छ, अनि अर्को भ्याल्यु कति आउँछ, 10 आउँछ। हाम्रो एन्सर यसरी नै हाम्रो मिल्ने भयो। कतिवटा इभन नम्बर जोड्दाखेरि 110 हुन्छ भन्दा एनको जुन पोजिटिभ भ्याल्यु छ that is going to be your answer. यसरी हामीले यो एक्सर्साइज कम्प्लिट गरेका छौँ। अब नेक्स्ट एक्सर्साइज भनेको हाम्रो कम्प्लिटली के हुनेवाला छ त भन्दा हाम्रो कम्प्लिटली अब चाहिँ भर्बल ल्याङ्ग्वेज, सरी, भर्बल प्रब्लमसँग रिलेटेड क्वेसन्सहरू, age, two digit number, length and breadth of the rectangle, rectangular land, यस्तै कुराहरूको बारेमा हामी सल्भ गर्नेछौँ है त। आजको लागि यति नै भयो। अर्को क्लासमा हामी अर्को एक्सर्साइज लिएर भेट्नेछौँ। मैले अगाडि भने जस्तै यो मैले क्वाड्रेटिक इक्वेसनको त एउटा मात्रै एक्सर्साइज सल्भ गर्छु यसरी, यो खालको क्वेसन। अर्को एक्सर्साइजमा के छ, यही खालको क्वेसनहरू डिफ्रेन्ट मेथडले सल्भ गर्नु भनेको छ। हामी त्यो गर्दैनौँ, म त्यो गर्दिनँ है त। म अब भर्बलमा जान्छु, भर्बल प्रब्लममा जान्छु, त्यहाँबाट भेराइबल्सहरू जसको भ्याल्यु थाहा हुँदैन, एज थाहा नहुँदाखेरि, टु डिजिट थाहा नहुँदाखेरि, टु डिजिट नम्बरहरू थाहा नहुँदाखेरि हामीले त्यहाँबाट त्यो भेराइबल्सहरू निकाल्नेछौँ यही क्वाड्रेटिक इक्वेसनको कन्सेप्टको बेसिसमा है त। सो आजको लागि यति नै। See you on the next class. Thank you everyone.